संविधान दिवसको अवसर पारेर काठमाडौँको धरहरा सञ्चालनमा आउने भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले संविधान दिवसको अवसर पारेर असोज ३ गतेदेखि धरहरा अस्थायी रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको हो। धरहरा सञ्चालनको जिम्मेवारी संघीय सरकारको शहरी विकास मन्त्रालयलाई दिएको छ। भूकम्पले भत्किएको पुरानो धरहराको भग्नावशेष खुल्ला रूपमा अवलोकन गर्न सकिने गरी सुरक्षित राखिएको छ। धरहरा टावर मुनि 3 तले पार्किङ बनाइएको छ। धरहराको उद्घाटन भने 3 वर्ष अघि नै भइसकेको हो। त्यस्तै मन्त्री परिषद बैठकले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओमा सुशील ग्यावालीलाई नियुक्त गरेको छ। बोर्डको सीईओका लागि ग्यावाली सहित 5 जना अन्तिम छनौटमा रहेका थिए, जसमा ग्यावाली सहित विष्णु प्रसाद भट्टराई, रघुराज काफ्ले, रामदेव यादव र भीष्मराज ढुङ्गाना रहेका थिए। ग्यावाली यसअघि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत रहेका थिए। त्यस्तै सरकारले थप 2 सचिवको सरुवा गरेको छ। मन्त्री परिषदले वाणिज्य मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटीलाई राष्ट्रिय तथ्याङ्क कार्यालयमा सरुवा गर्दै केही दिन अघि मात्रै सचिवमा बढुवा भएका सचिव गोविन्द बहादुर कार्कीलाई वाणिज्यमा ल्याइएको हो। त्यसैगरी बैठकले 51 जना सहसचिवहरूको पनि सरुवा गर्ने निर्णय गरेको छ।